नमस्ते साथीहरू, आज चाहिँ हामीहरू एउटा के विषयमा हामीहरू विषयवस्तु लिएर आएका छौँ होइन। यिनले चाहिँ गफ गर्छिन्, म सुन्छु, उनले के भन्छन् म त्यसको रिप्लाई गर्छु। ल सुन्नु होला साथीहरू।
दिदी, सबैका सासु गनगने हुन्छन् कि मेरै मात्रै सासु गनगने हो दिदी?
किन चाहिँ के गनगन गर्नुभयो?
ए मलाई त हो बिहानभरि पसारिन्छन्, बेलामा उठ्दैनन् अरे। मान्छेका बुहारी 4 बजेदेखि उठ्छन् अरे, म त उठिनँ अरे, 7 बजीसम्म पसारिएँ अरे। अनि कसरी सक्नु हो अनिखेर म चाहिँ जहिले 16 वर्ष नै हुन्छु त। अब छोराछोरी पनि यत्र यत्र भए, म पनि त अलिकति पाएको भएँ, मलाई पनि त गाह्रो हुन्छ नि। अनिखेर जहिले म चाहिँ 4 बजे उठेर काम गर्न सक्छु त दिदी, अब भन्नु त।
त्यो आमाले त्यस्तो भन्न खोज्नुभएको त होइन कि, तर बुढाबुढी भएपछि कस्तो खालको हुन्छ भने बेलैमा उठुन्, काम गरिदिउन्, सबैतिर भ्याइदिउन्। आमाहरूको छेउमा चाहिँ हामीहरू बसिराखे जस्तो चाहिँ नगर्ने क्या, अलिक काम गर्दै जस्तो, अलिक एक्टिभ भए जस्तो भयो भने आमाहरू खुसी हुने चाहिँ त्यो चाहिँ हुन्छ। तर त्यो रिसले भन्नुभएको चाहिँ होइन जस्तो लाग्छ मलाई। तिमीलाई चाहिँ कस्तो लाग्छ कुनि?
अँ तपाईँ भन्नुहुन्छ नि, यसो गरेको पनि भएन, उसो गरेको पनि भएन, यता पनि भएन भनौँ, उता पनि भएन भनौँ, तातो पानी दिँदा पनि हुँदैन, घरि सब्जीमा नुन पनि लाग्दैन, घरि सब्जी पाकेको हुँदैन अरे, घरि भात अररो भयो अरे। अनि कहाँ सक्नु हो दिदी? अनि म पनि अनि यता गर्नु कि उता गर्नु, छोराछोरीको लुगा धुनु कि श्रीमानको लुगा धुनु कि यता खानापिना पनि बनाइरहेको छु, अब गिलो बनाउनु कि साह्रो बनाउनु कि, अनि कहाँ सक्छु हौ दिदी म पनि? अनि कतितिर भ्याउनु एउटा मान्छेले एउटा हातले।
होइन, पहिले पहिले नि त्यस्तै गर्नुहुन्थ्यो र?
अँ म त कति त्यस्तै पहिलेदेखि नै म त खै कहिले सुध्रेको पनि देख्दिनँ।
पहिला पनि त्यस्तै हो र आमा?
मलाई त घरिघरि कहाँ गएर एकान्तमा एक्लै बस्नु जस्तै लाग्छ हौ दिदी, के भएको हो यस्तो?
त्यस्तो त नहुनु पर्ने।
माइती पनि टाढा छन्, नजिकै भए पनि त यसो माइत गएर दुःख पोखौँ भन्नु, माइती जान पनि 3 दिन लाग्छ है। इन्डिया छन् माइती पनि, यहाँ नजिकै छैनन्।
माइतीलाई दुःख देखाउनु हुँदैन क्या, छोरीले जस्तो भए पनि आफूले सङ्घर्ष गरेर खानुपर्छ। आमालाई चाहिँ कसरी खुसी, कुन पाराले चाहिँ खुसी हुनुहुन्छ आमा, हो त्यो टेक्निक बुझ्नु पर्यो पहिला आफूले। अब तपाईँ पो सासूसँग बस्नु भएको छैन त, एक्लै बस्नु भइरहेछ, बुढा र बुढी बस्नु भइरहेछ। अनि भन्नुहुन्छ त भोग्नेलाई खप्नेलाई पो बुढाबुढीको पीडा, सासूको पीडा कस्तो हुन्छ भनेर थाहा हुन्छ त। तपाईँ
एक्लो बस्ने मान्छेलाई के थाहा हो दिदी? के साह्रो भन्नुभएको दिदी भनेर सेयर गरेको।
होइन, त्यो पनि हो, ठिकै हो, तर आमालाई पनि त अब यसो गर्नुभयो भनेर त भन्नु भएन नि त। अब मिलाएरै कुरा गर्नु पर्यो होइन। आमा के के कुराले चाहिँ तपाईँ यस्तो असन्तुष्टि हुनुभयो, किन यसो गर्नुभयो भनेर हामीहरूले चाहिँ अब सोध्नु पर्यो आमालाई होइन।
हजुर। खोइ अब सोधिराखेको छु, अब चिसो तातो पनि बनाएर दिइराखेको छु, यसो उसो पनि दिइराखेको छु, र पनि यो बुढाबुढीको चित्त बुझाउन चाहिँ नसकिने रहेछ है दिदी। म चाहिँ सक्दिनँ है। अब तपाईँलाई पो भिनाजुले यसो जे भनौँ त्यही किनिदिएको छ, लाएको छ, खुवाएको छ, डुल्न घुम्न हिँडेको छ। आफ्नो त काहीँ जानु पनि छैन, केही पनि छैन। बुढाबुढीले मार्छन् भनौँ, बुढाबुढीलाई घरि भोक लाग्यो भनौँ, गर त्यति गर्दा पनि जस नपाउनु भनेपछि त कस्तो भन्नु त तपाईँ आफू दिदी?
म एकचोटि आमासँग कुरा गर्छु नि त, तिमीले तरिका नजाने कि हो कि, अब मभन्दा धेरै सानी छेउ होइन। म एकचोटि आमासँग के किन यस्तो गर्दै हुनुहुन्छ भनेर म बुझौँला, आमासँग कुरा गरौँला।
सकिँदैन, कसैले कुरा गरे पनि सकिँदैन। तपाईँले चिन्नु नै भएको छैन मेरो सासूलाई। तपाईँले त बाहिर मुखले अँ नानी यस्तो उस्तो भन्ने मात्रै हो, भित्र कस्तो हुनुहुन्छ तपाईँलाई के थाहा हो दिदी मेरो सासूको बानी?
होइन, यसो हेर्दा ओर्दा त त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन। अब सधैँभरि बस्ने त तिमी हौ होइन, र पनि अब आमा बिचरा बुढी भएको आमालाई किन अब त्यसो भन्नु होइन, तिमी मुख नचलाउनु आमाले।
अनि भन्छु नि भन त, म पनि अब बुढी भएको सासू हो, यस्तै हो, बुढाबुढी अब खप्नुपर्छ भन्छु। खप्ता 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 अतिबाट चार भइसक्यो दिदी। अब म त खपेर यो घर गरी खान सक्दिनँ होला दिदी। अब म विचार गर्दैछु है दिदी म त।
होइन होइन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। आफू पनि भोलिको दिन हेर त, भोलिको दिनमा अब तिम्रो पनि छोरा छ, भोलिको दिनमा हाम्रो बुहारी पनि आउँछ होइन, त्यो पनि हेर्नु पर्यो हामीहरूले। हामी पनि त्यस्तै हुन्छौँ वृद्ध, अनि गर्ने सोच्ने भनेको त्यही हो। अब काम गर्न सकिँदैन, कचकन गरौँ त अर्कालाई कता गरौँ, अब सबैभन्दा नजिक भनेको बुहारी हुन्छ, बुहारीसँगै कचकमचक गर्न देऊ न, गर्न देऊ, पकाएर खान देऊ।
अब गर्न देऊ भन्नुहुन्छ नि, आफू चाहिँ बल्ल बल्ल आएकी दिदीलाई यसो मनको कुरा दुःख सेयर गरेको, यसो बहिनीको मर्म बुझिदिनुहुन्छ कि भनेर। ऊ चाहिँ एक्लै बसेर उसको चाहिँ मोह छ भिनाजुले जे भनौँ त्यही, कहिले यता डुलाउने कहिले उता डुलाउने। आफू त बेगर आएदेखि भात धन्दा चुलो चौको गर्दा गर्दै यो उमेर भइसक्यो, काहीँ घुम्न जानु पनि छैन, केही गर्न पाउनु पनि छैन। बिहान उठ्यो घर, बेलुका बन्यो घर।
त्यसो
तपाईँलाई पो भिनाजुले कति माया गर्नुहुन्छ, कता कता डुल्न घुम्न त्यस्तो माया गर्नु छैन।
तिमीलाई पनि ज्वाइँले माया गर्नुभएको छ, माया गर्नुभएको छ, माया गर्नुहुन्छ।
ज्वाइँ तपाईँले चिन्नु नै भएको छैन। ठिक्क त्यहाँ यसो यसो भयो भने कतै डुल्न कहाँ जान्छेस् भनेर झन्डै मारेको अस्ति पनि तपाईँका बाजे।
त्यस्तो गर्नु हुँदैन।
अब आफूले पनि पछिको बाटो हेर्नु पर्यो होइन। पछिको बाटो हेर्दाखेरि चाहिँ अब
रोक्नु मिल्दैन।
पछिको बाटो हेर्नुपर्छ। साथीहरू, तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन? सुनिताको सासू यस्तो भनेर भनिन् होइन। सासू चाहिँ अब हामी पनि त सासू होइन्छ, छोराछोरी छन् हाम्रा पनि होइन। म चाहिँ त्यही भन्छु है, अब त्यस्तो गर्न मिल्दैन होइन। आमा आमा भनेको आमा नै हो होइन। आमा नहुँदा कति शून्य हुन्छ घर। आमाले बाती काटिराख्दा पनि आफूलाई कति राम्रो लाग्छ होइन। म चाहिँ त्यसरी सोच्छु होइन। अब यिनलाई पनि अब तेरो सासू पाल्नु परेको छैन तैँले भन्छन्। हो, मैले पाल्नु नि परेको छैन होइन। आमा राम्रो हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ, ज्वाइँ पनि एकदम राम्रो हुनुहुन्छ। तर यिनले अलिकति उ गर्दैछिन्, म सम्झाउँछु। उनको सासू मेरो पनि आमा नै पर्नुहुन्छ होइन। म भन्छु आमालाई। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो? राम्रो लाग्यो भने साथीहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यही भन्न चाहन्छु। हस् त, आजलाई यति नै, बाई बाई।
हस् त, धन्यवाद, बाई बाई। हामी दिदीबहिनीले चाहिँ छोटो मिठो एउटा सानो भिडियो बनाएको, भ्लग बनाएको, हजुरहरूले अन्यथा नसोचिदिनु होला। हामीले आफ्नो आमा बुवाहरूलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, हामी जस्ट एउटा सानो भिडियो भ्लग बनाएको मात्रै। अब कति यस्तो हुन्छ नि त भनेर यस्तो नहोस् भन्ने मोटिभेट गर्न खोजेको मात्रै है साथीहरू। हस् त, नमस्कार।
नमस्ते।
हामी दिदीबहिनी चाहिँ सङ्गीता सुनिता।